छ तपाईँहरूलाई नेसनल एन्टी क्राइम न्युजमा। आज National Anti Crime and Human Rights Council of India संस्थाबाट रासिन पानी वितरण गरियो गोल्मी चिया बगानमा। अहिलेको यो महामारी कोभिड-19 कोरोना भाइरसले गर्दा भारत सरकारबाट तत्कालीन लकडाउन 21 दिनसम्मलाई घोषित गरिएपछि मानिसहरूलाई रासिन पानीको धेरै आवश्यकता परिरहेको छ, जसमा मानिसहरू गाउँ बस्ती बगानमा काम गरेर आफ्नो पेट पाला गरेर आइरहेका छन्। नेसनल एन्टी क्राइमले सकेसम्म उनीहरूको माझमा यी सबै पदार्थहरू पुर्याइदिने सहयोग गर्यो। यसमा सहयोग पुर्याउनेहरू सिलगढी लायन्स क्लब, गुरु स्विट्सहरूले यसमा ठुलो सहयोग र योगदान दिँदैछ र विभिन्न क्षेत्रमा हिजोदेखि रासन पानी वितरण गर्दै आइरहेका छन्। नेसनल एन्टी क्राइमको भनाइअनुसार यस 21 दिनसम्म कोही पनि भोको सुत्न नपरोस् भनेर यसमा ठुलो सहयोग गरिरहेका छन्। जस्तै पहाड क्षेत्र, तराई क्षेत्रमा पनि पूर्ण रूपले रासन पानीको व्यवस्था गरिएका छन्। यदि कुनै ठाउँमा कुनै किसिमको आवश्यकता परेमा नेसनल एन्टी क्राइम न्युज अथवा National Anti Crime and Human Rights Council of इन्डियालाई सम्पर्क गर्नुहोला। अन्तमा National Anti Crime and Human Rights Council of इन्डियाको तर्फबाट कोरोना भाइरसदेखि कसरी आफू आफूलाई सुरक्षित गर्नुपर्छ भनेर पनि जानकारी गरायो।
बढ्ती र बढेर गयो भने पछि चाहिँ असुविस्ता हुन्छ। त्यही कारण तपाईँहरू चाहिँ आफैले जोगिनुहोस्, आफूलाई आफूलाई बचाउनुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस्, गाउँलाई बचाउनुहोस्, सहरलाई बचाउनुहोस्, देशलाई बचाउनुहोस्। बुझ्यो? खानु दुःख छ, ठिकै छ, र पनि जोगाएर खानुपर्छ। अब एक महिना होला, 2 महिना होला, हामीले यो नियम पालन मोदीको हामीले गर्नै पर्छ। यसको दबाई छैन संसारमा, बुझ्नुभयो? त्यसले गर्दा चाहिँ तपाईँहरू चाहिँ घुलमुल एकसँग गाँठो परेर नबस्नुहोस् भन्दै आज तपाईँहरूलाई सम्झाउँदै तपाईँहरूको दुःख व्यक्त गर्दै हामी हिँड्दैछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद।